हेलो नमस्ते साथीहरू, स्वागत छ नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। यहाँ चाहिँ खिर बनाउन लागिरहेको छु। यहाँ चाहिँ लोकल चामल ल्याएको थिएँ, अब चाहिँ हाम्रोमा लगभग सकिन आँट्यो, अनि त्यही भएर खिर खाने अरे भनेर चाहिँ मैले खिर बनाउन लागेको छु। आज खिर खानुहुने अरे सबैजना, त्यही भएर मैले खिर बनाउन लागिरहेको छु। अनि यता चाहिँ आलुचप, पहिला भेज बनाउँछु। भेजको लागि मैले भाँडा ल्याएको छैन, यहाँ यसमा खनाइरहेको छु। यो चाहिँ भेजवाला हो साथीहरू। यो चाहिँ अङ्कलले चाहिँ प्याजहरू खानुहुन्न नि त, त्यही भएर अङ्कलको लागि फर्स्टमा, त्यही भएर अङ्कललाई चाहिँ फर्स्टमा बनाइदिनु लागेको। अनि त्यसपछि चाहिँ हाम्रो पालो आउँछ। अनि त्यता खिर पनि पाक्दैछ, देखेको छैन। यो चाहिँ भएर अचार बनाउने होइन, अचारको लागि के को लागि भनेर लिएको हो। यो चाहिँ यसरी ब्याटरमा चोपेर च्याप्प राख्नुपर्ने हुन्छ। एकदम बबलै हुन्छ नि, मिठो। आलुचप मन नपर्ने त कम्ती नै हुन्छ होला, अङ्कललाई चाहिँ कमै हुन्छ जस्तो, थोरै नै बनाउनु लागेको। हजुरहरूलाई चाहिँ कति मनपर्छ आलुचप? मेरो छोरा चाहिँ खोप लगाएर आयो। खेला खेला, हाच हाच हाच। उसलाई चाहिँ मैले चर्कन लगाइदिएँ, नमानेर चर्कन दिएको थिएँ, एक चर्कन दिएको भनेर कराइदिएको थिएँ, त्यही भएर भित्र डराएर गर्दै बसिरहेछ। ल भेज अहिले त्यति पाकेँ एक लटमा यति। यहाँ फटङटङ देख्नु होला, यो अब यसमै गर्दै चोप्दै गर्ने हो। यो खिरको लागि बिहान चामल भिजाएको लोकल चामल, दुध पाक्दैछ र मैले अहिले नराखेको, मजाले दुध पाकेपछि राख्नु पर्ला भनेर। अब यता खिर पाक्दैछ, यता आलुचप कस्तो दामी यम्मी देखिरहेछ नपकेर। हो मम्मी हात धुन्छ आज। ओके ओके ओके, बिगो नगर्नुहोस् है बेबो। हामी आज चप अनि त्यसपछि खिर खानुपर्छ है छोरो। हुन्छ हुन्छ कि हुन्न? Wow wow, just look me like wow. Oh my god, खोकी, ओ my God, खोकी लाग्यो। अब चाहिँ मैले चामल पनि हाल्नुपर्ने हुन्छ यसमा। के भनिसकेको बाबा? ए त्यस्तो के भनेको? नचलाउनुहोस् नचलाउनुहोस् है, फेरि चर्कन पाउनुहुन्छ नि तपाईँले त बिउ गऱ्यो भने। हामी चाहिँ यहाँ तिनजना छौँ र सफल त त्यति खान्न, बिरामी पनि छ हो, रुगा खोकी लागिरहेको। हिजोदेखि उसलाई सन्चो छैन। अन्त मलाई नि एकदम टाउको दुखिरहेछ साथीहरू आजदेखि। मेरो टाउको नदुखेको दिन त कहिले हुन्न र, तैपनि आज चाहिँ एकदम धेरै टाउको दुखिरहेछ भन्नु पर्यो। लोकल चामल सिन्धुलीबाट लिएको, यो चाहिँ लगभग सकिनु आँटेको चोटिको, अस्ति नै लिएको थियो नि त हामी जाँदाखेरि असारमा, अनि खाइरहेको थियौँ। अर्को चामल किनेको भएर यो चामल सकेको थिएन, केलाउनु पनि अलिकति सफलले बेल बेला नदिने भएर त्यही भएर नकेलाइकन राखेको थियौँ। होइन आ भन्दैछु न, ओमा भन्छु न बाबा। लाग्छ मन हेरिरहँ एक नस तिमीलाई। यो चाहिँ चाउमिन पकाउनेले फर्काउँदैछ है साथीहरू। हाम्रो घरमा पुरै सामान चाहिँ सबै अभाइलेबल के हो, सबै सामानहरू चाहिँ पाइन्छ होटेलमा जस्तै यो घरमा चाहिँ। यो सामान भएको राम्रो पनि हो नि त, किनभने सामान नभएको भन्दा सामान भएको राम्रो हो घरमा।
खानु पर्दा पनि सामानै छैन, कसरी बनाउनु भन्ने छैन कि। ए सामान चाहिँ छ, बनाउनु चाहिँ आउँदैन भन्ने चाहिँ होस् नि बरु, त्यो भएर हो। कस्तो दामी याम्मी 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 देखिरहेको छ। टेस्ट चाहिँ कस्तो हुन्छ अब। याम्मी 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 हो र। मामु यहाँ खिर बनाइरहेको छ छोरा। आ उ उन गर्ने होइन, मामु यहाँ खिर बनाइरहेको छु। मेरो छोरी नि खिर खाने है। आ भन्छ न भन्दै यसो लाइक कमेन्ट गर्नु नबिर्सिनु होला, नभुलिदिनु होला। नयाँ जोडिनु भएको साथीहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै अब एकछिनमा देखाउँछौँ, हेर्दै गर्नु होला। त्यतिन्जेलसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। नयाँ जोडिनु भएकोले सब्सक्राइब गरिदिनु होला सबैजनाले। यति भन्दै एकछिनमा भेटौँला। मेरो चाहिँ त्यहाँनिर एकपट्टि चाहिँ पुरै, एकपट्टि होइन दुईपट्टि झन्, तर ठिकै छ यतिको फरेको, त्यस्तो त्यो भएन, यतिको ठिकै हो। वाउ, बेबीले खान्छ नि है।
बिबी।
सफल बेबी भनेको मेरो छोरी सफल। आधा छ, एकछिनमा दिन्छु आमाले। हस् हुन्छ।
अजी। उना।
त्यो पहिला भेज सघाउनु पर्छ नि त साथीहरू, बल्ल अनि त्यसपछि हाम्रो पाला आउँछ। हुन त त्यो पनि भेजैमा पर्छ, तैपनि हाम्रो चाहिँ प्याज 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 अङ्कलले प्याज नखाने भएर चाहिँ अलिकति गरे हो, नत्र भने त्यस्तो केही पनि होइन। यो धेरै भएकोमा चाहिँ यसै गर्नुपर्छ। म चाहिँ यहाँ उसको लागि नै ठिक पार्दैछु, खिरको लागि पनि। सुकेको नरिवल त्यति नपाएर काँचै नरिवल राख्न खोजिरहेको छु। नो प्रब्लम, हेर्दै गर्नु होला है साथीहरू। भेज चाहिँ फाइनली भइसक्यो, कस्तो दामी। यो पहिलाको लट चाहिँ म अलिकति नरिवलको व्यस्तताले गर्दाखेरि ठिकै, तर एकदम मिठो भएको। मैले बाबुले दिँदाखेरि एउटा चाखिसकेँ।
उदायु।
आथा छ नि बाबा, अहिले दिन्छ हस्। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो घरमै बनाएको आलुचप? दामी लाग्यो मलाई चाहिँ। अब चाहिँ फाइनली हाम्रो पाला। अनि यता चाहिँ गचकचक गरेको सुन्नु भएर होला। यहाँ चाहिँ लगभग लगभग खिर पाक्दैछ। सब अब पाक्न पाक्न आँट्यो भन्दा नि हुन्छ। चामल भिजाइसकेपछि धेरै टाइमै नलाग्ने। दुध त के हो, 2 लिटर 3 लिटर ल्याउँदा नि नपुगेको। बाफ्रे, चामल यो नरिवलको जगटा कहाँ दुध हो, दुध चाहियो, ल खानुहोस् न त, खानुहोस् न।
दुदु। दुदु।
पोहोर पोहोर चाहिँ एकचोटि पानीमा पानी धेरै भएको थियो कि साथीहरू, हाफ लिटर कि 1 लिटर दुधमा बनाएको थिएँ, एकदम नमिठो भएको थियो कि। त्यही भएर यसपालि चाहिँ बनाऊ भनेर सोचेको, फेरि यसपालि पनि दुधै नपुग्ला जस्तो, तर केही छैन, हामी म्यानेज गरेर खान्छौँ, नो प्रब्लम त्यसमा। अहिले राखौँ बिस्तारै बिस्तारै अलिअलि राख्दै पकाउँ। लगभग पाकिसक्यो भन्दा नि हुन्छ। कस्तो दामी भएको नि, ओ my God. मलाई चाहिँ सेलाइसी चाहिँ बबाल मिठो लाग्छ नि। अनि मेरो ठुलो मम्मीले नि अस्ति नै साउनमा जाँदा यस्तो मिठो खिर खुवाउनु भएको कि दामी लागेको थियो मलाई। मेरो ठुली पनि खुवाउँदै हजुर
मम्मी। माटु।
हो र, क्वाको चप हो छोरा, मासु होइन नि।
माटु।
मासु त बाबुले खानु पऱ्यो नि गफारी, चप हो नि यो। यो चाहिँ चोप्दै राखिहाल्छु मैले, अलिअलि अलिअलि मात्र लाउँछु। अघि धेरै भएछ क्या अगाडि लटहरूमा लाउँदाखेरि। वाउ, मेरो हस्बेन्डलाई नि एकदम मनपर्छ आलुचप चाहिँ। मैले आलुचप बनाउँछु कहिले काहीँ, अस्ति नै एकचोटि बनाएको थिएँ, त्यति बेला त भिडियो बनाएको थिएन। आज चाहिँ दिउँसै बनाउने सोच गरेको थिएँ, अनि बेलुका उफ अलिअलि नुनिलो नि हुन्छ भन्ने हिसाबले चाहिँ बनाएको है साथीहरू।
आयो।
हो र, चाहियो
चाहियो।
हो र, लु लु खानुहोस्। मेरो बच्चीलाई चाहियो अरे, मैले दिएँ एक पिस, लु दुई पिस खानु भइसक्यो हजुरले। माम चाहिँ नखाने, त्यो चाहिँ खानुपर्ने, मिठो लाग्यो छोरीलाई, मेरो छोरीलाई। साथीहरू हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो, मैले तेल चाहिँ एकदम कम्ती राखेको छु, किनभनेदेखि यो अब यो तेल पछि गएर हामीले मात्रै युज गर्नुपर्ने हुन्छ, अनि हामीले मात्रै धेरै तेल कहाँ युज गर्ने, बरु थोरै हाल्ने भनेर चाहिँ मैले थोरै राखेको हो।
त्यही हो साथी, म चाहिँ नरिवल खाँदैन चाहिँ। यता खिर पनि दामी हुँदैछ। अनि फेरि अझै फटाङटङ देख्नु होला, यहाँ अझै बाँकी नै छ सामान बनाउनु। अब चाहिँ यो फर्काउने टाइम भयो, लगभग जहाँसम्म लाग्छ। वाउ छोटो हो, अझ अङ्कलको भन्दा नि हाम्रो मिठो भयो जस्तो लाग्छ, किनभने मैले लसुन ससुन पनि हालेको थिएँ हो। र उसलाई चाहिँ पिरो भइसक्यो मेरो छोरीलाई चाहिँ। अनि मैले बनाएको आलुचप चाहिँ कस्तो लाग्यो हजुरहरूलाई त्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ आलुचपको ब्याटर हो, ब्याटर। अनि यता खिर भएको। आज त्यस्तो स्पेसल दिन त होइन कि, अनि तै पनि कस्तो खान मन परेपछि म त बनाइहाल्छु, फेरि जाने नि नजाने नि, अलिअलि खानु आफू मिठो टेस्ट आयो भइगयो नि भनेर। त्यही हो। फाइनली मैले चाहिँ निकालेँ, मैले बिर्सिएछु कि एउटा चाहिँ निकालिसकेँ। अब यो निकालेर अर्को राख्नुपर्ने हुन्छ। हजुर हो र बाबा, हाम्रो चाहिँ यस्तो भयो यो पकौडा आलुचप। हजुर हो र छोरा, यो मेरो मन लाग्यो है साथीहरू, टक्क पारेर राख्ने रे। ठुलो ग्यास धेरै आए बनाउनु होइन, पछि त आए। हजुर बाबा हो र के गरेको हो र? No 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 no, म त कहाँ गएछ भनेको छोरा, मैले त कहाँ गएछ भनेको, त्यसो गर्नुहुन्न है छोरा। हजुर नटी हुनुहुन्न है बाबा। अब चाहिँ धेरै भयो यति, अहिलेको लागि चाहिँ यति। अहिले फेरि बनाउनुपर्छ। त्यो चाहिँ ठ्याक्कै ठिक हुन्छ जस्तो छ। वा यो तेल तरकारीमा पनि हाल्नु नमिल्ने, खाने मात्र हुँदाखेरि मिल्छ त्यो चाहिँ, त्यही भएर पनि ठिकै लाग्यो मलाई। किन वेस्ट मिल्काउनु त यत्तिकै भनेर हो। साथीहरू, मैले बनाएको आलु चाहिँ कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। मेरो खिर चाहिँ यहाँ बन्द गरेको छु। मैले चिनी ल्याउनु बिर्सेछु अघि पसल जाँदाखेरि, अब एकछिनमा जान्छु म। फाइनली अब चाहिँ यो निकालेँ भर्खरै, म के भयो बिर्सिरहन्छु, कस्तो दामी। अनि अब सेकेन्ड लट लास्ट सकियो, सेकेन्ड एन्ड लास्ट लट सकियो। यति हालेपछि चाहिँ सकिन्छ मेरो आजको आलु चप। पछि बाहिर किनेर खाने, यत्रो यत्रो पाउँछ 5 रुपियाँ त। आफै बनाएर झ्याम झ्याम अचार बनाएर झ्याम झ्याम खाने भनेर बनाएको साथीहरू। सकियो सकियो, फाइनली सकियो साथीहरू। हजुरहरू पनि बनाएर खानुहरू घरमै, एकदम मिठो हुन्छ। यो पसल पसलमा किन्ने काम राम्रो नै होइन हो र। पानी हाल्नु पऱ्यो नि छोरा। चिलाउने। अनि यिनीहरूमा चाहिँ अन्डा पनि राख्छ, तर मैले चाहिँ अन्डा चाहिँ दुइटामा, अब एउटा त पुरै भेज भइगयो, यसमा पनि मैले अन्डा राखेको छैन, भेज मात्र बनाएको हो। भेज भनेर प्याज चाहिँ राखेँ, प्याज र लसुन चाहिँ। मेरो लसुन नहाल्दा के साइको आएको हो, मिठो हुन्न जस्तो लाग्ने के भयो। अचम्मैको दिनहरू पनि आउँछ घरिघरि मलाई सोच। म चाहिँ नरिवल खाँदैछु है, काँचो नरिवल ल्याएको, अलिकति खिरमा हालेँ, म खाँदैछु मेरो आलुचप। यो चाहिँ कस्तो देख्नु भएर होला है, यो सबै खुइलेको हो क्या, कलर गराएको थियो, त्यही भएर नराम्रो देख्यो। मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो भनिदिनु होला। यो त नखाने रे मेरो छोरा, भनिदिनु होला। खिरको चाहिँ अझै दामी भएको नि साथीहरू, यस्तै त होला नि, कमेन्ट गरिदिनु होला। यो अझै पकाउनै बाँकी छ।
यहाँ काजु, बदाम, नरिवल यस्तै यस्तै अलिअलि जति सकेको छ, आफूले जति जोड जम्मा गर्न सके त्यति मात्र राखेको छु मैले। त्यो अब यो त्यही राख्नुपर्छ भनेर चाहिँ छैन है, फेरि आफूले जे जे सक्छ त्यही त्यही हो। आफूलाई खानु मन लागेपछि सबै सामान भेट्छ भन्ने पनि हुन्न नि त, त्यही भएर जे छ त्यसमै रमाउनु, त्यही हो मेरो भनाइ। मेरो चाहिँ फाइनली पाक्यो है साथीहरू, निकालेँ मैले 3 पिस, अन्तिमको 3 पिस निकाल्दैछु मैले, निकाल्दैछु। वाउ, यति तेल उप्यो जम्मा यति। ल, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? आज मैले मेरो अनुहार देखाउने उ गरिनँ, किनभने अनुहार भन्ने सधैँ देख्ने कुरा हो, यो चप भनेको मैले नदेखाएको कुरा हो नि त। त्यही भएर आज चपको अनुहार हेर्नुहोस्, मेरो अनुहार भनेको छँदैछ। मैले त यो मन लाग्दै गरेँ है साथीहरू, फेरि ए यस्तो नि हुन्छ भन्नु ल। फेरि यो चाहिँ मेरो खानुको लागि चाहिँ वाउ कस्तो यम्मी देखेको नि साथीहरू। वाउ वाउ भन्दै बेबी, नाइस वाउ। हो र, हो र। मेरो छोराको कुरा हेर्नु नि साथीहरू। र आज यति भन्दा चाहिँ बिदा माग्नुपर्ने हुन्छ। जो जतिले अन्तिमसम्म हेर्नुभयो हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अझै साथ सपोर्ट हौसला दिँदै जानु होला भन्दै आजको लागि चाहिँ बाई बाई।